स्वागत छ। शिक्षक बन्ने सपना बोक्नुभएका सम्पूर्णमा के तपाईँ पूर्ण रूपमा तयार हुनुहुन्छ? आउनुहोस् यी महत्त्वपूर्ण प्रश्नहरूबाट आफ्नो तयारी जाँचौँ र आफूलाई चेक गरौँ। भिडियो अन्त्यसम्म हेरेर आफ्नो स्कोर कमेन्ट गर्न पटक्कै नभुल्नुहोला। ल, पहिलो प्रश्नबाट सुरु गरौँ। मानव वृद्धिको विशेषता अन्तर्गत कुन पर्दैन भनिएको छ। अप्सन ए वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ, बी वृद्धिलाई मापन गर्न सकिन्छ, त्यस्तै सी वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो, डी वृद्धि निश्चित उमेरसम्म मात्र चल्छ। ल, चार विकल्पमध्ये कुन विकल्प सही होला त? सठिक उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। अब लागौँ अर्को महत्त्वपूर्ण प्रश्नतर्फ। स्मृतिका प्रमुख प्रकारमध्ये कुन पर्दछ? अप्सन ए चेतन स्मृति, बी लघु स्मृति, सी दीर्घ स्मृति, डी माथिका सबै। कुन अप्सन सही जस्तो लाग्छ? कृपया कमेन्ट पनि गर्नुहोला। तपाईको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। तपाईको स्क्रिनमा अर्को महत्त्वपूर्ण प्रश्न यस प्रकार छ। कक्षा 1 को नेपाली विषय र कक्षा 1 कै सेरोफेरो विषय बीचको समन्वयलाई के भनिन्छ? अप्सन ए लम्बीय समन्वय, बी समतलीय समन्वय, सी तलमाथि समन्वय, डी माथिका सबै। ल, अब गेस गर्ने पालो तपाईको, कुन विकल्प सही होला त अनुमान लगाउनुहोला। सही उत्तर हुन्छ अप्सन बी समतलीय समन्वय। अब अर्को झनै रोचक प्रश्न यस प्रकार छ। लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्छ भनिएको छ? अप्सन ए राष्ट्रपति समक्ष, बी प्रधानमन्त्री समक्ष, सी मन्त्री परिषद समक्ष, डी सभामुख समक्ष। ल, तपाईलाई कुन चाहिँ सही जस्तो लाग्छ गेस गर्नुहोला। ल, सही उत्तर हुन्छ अप्सन ए राष्ट्रपति समक्ष। अब लागौँ अर्को प्रश्नतर्फ। कबड्डी खेल कुन देशको राष्ट्रिय खेल हो भनिएको छ? अप्सन रहेका छन् ए श्रीलङ्का, बी भुटान, त्यस्तै सी भारत, डी बङ्गलादेश। ल, सही विकल्प चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन डी बङ्गलादेश। अबको प्रश्न झनै रोचक छ, ध्यान दिएर हेर्नुहोला। सूत्र, नियम, सिद्धान्त वा परिभाषाका आधारमा उदाहरण प्रस्तुत गर्ने विधिलाई के भनिन्छ? अप्सन ए आगमन विधि, बी निगमन विधि, त्यस्तै सी प्रश्नोत्तर विधि, डीमा भनिएको छ प्रयोगात्मक विधि। ल, तपाईको अनुमानमा कुन उत्तर सही होला त गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी निगमन विधि। तपाईको स्क्रिनमा अर्को प्रश्न यस प्रकार छ। कम्प्युटरमा कन्ट्रोल एक्स कुन कार्यका लागि प्रयोग गरिन्छ? Option A copy, B paste, C cut, D redo. सही उत्तरका लागि तपाईको समय सुरु भयो, गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी कट। अब अर्को महत्त्वपूर्ण प्रश्न, विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र वा जानकारीलाई के भनिन्छ? Option A email, B internet, C web, D computer. ल, सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन ए इमेल। अब अर्को प्रश्न यस प्रकार छ। सर्वप्रथम जनावरमाथि अध्ययन सुरु गर्ने मनोवैज्ञानिक को हुन् भनिएको छ। Option A Thorndike, B Skinner, C Gagne, डीमा भनिएको छ प्याभलोभ। सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन ए थर्नडाइक। अब अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ। ज्ञान, सिप, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउने प्रक्रियालाई के भनिन्छ? अप्सन ए शिक्षण विधि, बी शिक्षण प्रविधि, सी तालिम, डी नवीनतम प्रविधि। ल, चार विकल्पमध्ये कुन विकल्प सही होला गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी तालिम। अब अर्को प्रश्नमा लागौँ। नेपालको संविधान अनुसार संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको के हो भनिएको छ? अप्सन ए दायित्व, बी कर्तव्य, सी भूमिका, डी जिम्मेवारी। ल, सही विकल्प कुन होला त चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी कर्तव्य। अब झनै रोचक प्रश्न रहेको छ। शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 2 मा के रहेको छ भनिएको छ। अप्सन ए स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा, बी कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा, सी शिक्षक नियुक्ति पत्रको ढाँचा, डी प्रतियोगितात्मक विज्ञापनको ढाँचा। सही विकल्प चुज गर्नुहोला। सही उत्तर हुन्छ अप्सन ए स्थायी अस्थायी अध्यापन अनुमति पत्रको ढाँचा। अब अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। पहिले सिकेको विषयवस्तुलाई नयाँ वातावरणमा समायोजन गर्न सक्नुलाई के भनिन्छ? अप्सन ए सिकाइ स्थानान्तरण, बी सिकाइ सहजीकरण, सी विस्मरण, डी स्मरण। ल, चार विकल्पमध्ये कुन विकल्प सही होला त? गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन ए सिकाइ स्थानान्तरण। अब अर्को प्रश्नमा लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को साप्ताहिक पाठ्य घण्टा कति निर्धारण गरिएको छ? अप्सन ए 32 पाठ्य घण्टा, बी 26 भनिएको छ, त्यस्तै सी 27, डी 40। सही उत्तरका लागि तपाईको समय सुरु भयो, गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन ए 32 पाठ्य घण्टा। तपाईको स्क्रिनमा अर्को महत्त्वपूर्ण प्रश्न यस प्रकार छ। नेपालको पहिलो पत्रिका सुधा सागरको प्रकाशन कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1954, बी 1955, त्यस्तै सी 1956, डी 1957। ल, चार विकल्पमध्ये कुन विकल्प सही होला त? गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी 1955। ल, अब अर्को झनै रोचक प्रश्न यस प्रकार छ। सिकाइको परिभाषा मध्ये हर्लकको परिभाषा कुन हो भनिएको छ। अप्सन ए आदत, ज्ञान र सिप आर्जन गर्नु, बी व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास, सी अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन, डी प्रगतिशील व्यवहारको समायोजन गर्ने प्रक्रिया। सही उत्तरका लागि तपाईको समय सुरु भयो, गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास।
साथीहरू, हामी तपाईको तयारीलाई सघाउन यस्ता महत्त्वपूर्ण प्रश्नोत्तरहरू नियमित ल्याउने गर्दछौँ। यदि यो भिडियोले केही नयाँ सिक्न मद्दत पुर्याएको छ भने कृपया भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गरी सँगैको बेल आइकन अन गरी अलमा क्लिक गर्न नबिर्सनुहोला।
ल, अब अर्को झनै रोचक प्रश्न यस प्रकार छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी हक अन्तर्गत कतिवटा हक उल्लेख छन्? अप्सन ए 2वटा, बी 3वटा, सी 4वटा, डी 5वटा। यसको सठिक उत्तर के होला त? गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन डी 5वटा। अर्को प्रश्न, जिन पियाजेका अनुसार सबै पुरुषलाई बाबा भन्ने बालबालिका कुन चरणमा पर्दछन् भनिएको छ। अब अप्सन रहेका छन् संवेदनात्मक क्रियात्मक चरण, बी ठोस क्रियात्मक चरण, सी पूर्व क्रियात्मक चरण र डी औपचारिक क्रियात्मक चरण। ल, चार विकल्पमध्ये कुन विकल्प सही होला त? गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी पूर्व क्रियात्मक चरण। अब अर्को प्रश्नमा लागौँ। शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता तथा महत्त्व पुष्टि गर्ने भनाइ कुन हो भनिएको छ। अप्सन ए पाठको उद्देश्य र समयबारे जानकारी दिन्छ, बी उपयुक्त विधि तथा क्रियाकलाप चयन गर्न सहयोग गर्छ, सी शिक्षण सामग्री विधि र मूल्याङ्कन प्रक्रिया अपनाउन सहयोग गर्छ, डी माथिका सबै। सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। अब अर्को प्रश्नमा लागौँ। शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीलाई केन्द्रमा राखी गरिने शिक्षण पद्धतिलाई के भनिन्छ? अप्सन ए शिक्षक केन्द्रित शिक्षण, बी विद्यार्थी केन्द्रित शिक्षण, त्यस्तै सी व्याख्यान विधि, डी निगमन विधि। सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी विद्यार्थी केन्द्रित शिक्षण। अर्को महत्त्वपूर्ण प्रश्न यस प्रकार छ। सिकाइ प्रभावकारी बनाउन शिक्षकले प्रयोग गर्ने सामग्रीलाई के भनिन्छ? अप्सन ए पाठ्यक्रम, बी शिक्षण सामग्री, सी मूल्याङ्कन, डी परीक्षा। यसको सठिक उत्तर के होला त? गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी शिक्षण सामग्री। ल, अब अर्को रोचक प्रश्नमा लागौँ। विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए शिक्षण, बी प्रशिक्षण, सी मूल्याङ्कन, डी निर्देशन। सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन सी मूल्याङ्कन। तपाईको स्क्रिनमा अर्को महत्त्वपूर्ण प्रश्न यस प्रकार छ। कम्प्युटरको स्थायी स्मृति केलाई भनिन्छ? Option A RAM, B ROM, C CPU, D USB। ल सही उत्तर गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी रोम। अब यो सेटको अन्तिम प्रश्न यस प्रकार छ। नेपालको संविधान 2072 अनुसार नेपालको सङ्घीय संरचना कति तहको रहेको छ? अप्सन ए 2 तह, बी 3 तह, सी 4 तह, डी 5 तह।
ल साथीहरू, यो प्रश्न चाहिँ तपाईहरूको लागि, यसको सही जवाब चाहिँ तपाईहरू कमेन्ट्स बक्समा लेख्नुहोला है त। आजका लागि यति नै। आजका प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनुभयो कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै रोचक जानकारीका लागि भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन अन गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। सिक्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। धन्यवाद।